सुगर, ब्लड प्रेसरदेखि लिएर क्यान्सरका बिरामीलाई समेत अचुक औषधि मानिने किम्बुका यस्ता छन् फाइदै फाइदा। गर्मीको मौसममा पाइने फल हो किम्बु। आयुर्वेदमा किम्बुलाई अमृत फल पनि भनिन्छ। यसमा भरपूर मात्रामा भिटामिन र प्रोटिन पाइन्छ। अझ रेशमको किराले यसकै रुखको पात खान्छ, जसले गर्दा महँगो रेशमको कपडा तयार हुन्छ। किम्बुले स्वास्थ्यको क्षेत्रमा रोग प्रतिरोधी क्षमता बलियो बनाउँछ। यसका साथै यसले छाला सम्बन्धी समस्या र क्यान्सर जस्ता रोगबाट पनि टाढा राख्न मद्दत गर्छ। आखिर किम्बुको सेवनले हामीलाई के के फाइदा गर्छ त? नम्बर 1, गर्मीमा लूबाट जोगाउँछ। किम्बुको प्रभाव चिसो हुन्छ, जसका कारण यसले गर्मीमा लूबाट जोगाउँछ। यो फ्रुक्टोज र ग्लुकोजको पनि राम्रो स्रोत हो। गर्मीमा पानीको आवश्यकता बढी हुन्छ। यो फलमा करिब 91% पानी हुन्छ। गर्मी मौसममा दैनिक किम्बु खानु फाइदाजनक मानिन्छ। नम्बर 2, शरीरको तौल नियन्त्रण गर्छ। शरीरमा भिटामिन र पोटासियमको कमी छ भने किम्बु फाइदाजनक फल हो। यसले विभिन्न खालका रोग हटाउँछ। तौल बढेर चिन्तामा परेका मानिस पनि किम्बुको पात खाने गर्छन्। किम्बुको पातमा यस्ता तत्त्व पाइन्छन् जसले तौल कम गर्न मद्दत गर्छ। यसका साथै यसले कलेजोलाई स्वस्थ राख्न सहयोग गर्छ। किम्बुको पातको चिया बनाएर पिउन पनि सकिन्छ। नम्बर 3, सुगरलाई नियन्त्रणमा राख्छ। सुगरका बिरामीका लागि किम्बुको पातको सेवन निकै फाइदाजनक मानिन्छ। किम्बुको पातमा डिएनजे नामको तत्त्व पाइन्छ, जुन आन्द्रामा पाइने अल्फा ग्लुकोसाइड एन्जाइमसँग मिलेर सुगरलाई नियन्त्रण गर्छ। यति मात्र होइन, यो तत्त्व कलेजोमा भएको ग्लुकोजलाई पनि नियन्त्रण गर्न हितकारी साबित हुन्छ। यसलाई नियमित खानुहुन्छ भने खाना खाएपछि शरीरमा बन्ने सुगर पनि नियन्त्रण हुन्छ। नम्बर 4, रक्तचापलाई नियन्त्रणमा राख्छ अनि मुटुका लागि पनि फाइदाजनक छ। किम्बुको पातले रक्तचाप र मुटु सम्बन्धी समस्याका लागि निकै फलदायी काम गर्छ। यसमा फेनोलिक्स र फ्लेभोनोइड नामको तत्त्व हुन्छ, जसले मुटु रोगको खतरालाई कम गर्छ।